रास्वपाको मूल मेरुदण्ड रवि लामिछाने 80 दिनदेखि हिरासतमा रहँदा पार्टी अभिभावकविहीन बनेको छ। पार्टीले यसलाई राजनैतिक प्रतिशोधका रूपमा व्याख्या गर्दै हिँडेको छ। अवस्था यहाँसम्म पुगेको छ कि सत्ताका हरेक गतिविधिसँग रास्वपा तर्सन थालेको छ। यतिसम्म कि सहकारी जोडिएका हरेक निर्णय रविलाई मात्र लक्षित गरी कदम चलाएको रूपमा नेता कार्यकर्ताले व्याख्या गरिरहेका छन्। शुक्रबार साँझ काङ्ग्रेस महामन्त्री गगन थापा पार्टीको कार्यक्रममा सहभागी हुन पोखरा पुगे। 2 दिनदेखि उनी पोखरामै छन्। पार्टीका कार्यकर्ता भेट्न होटलमा बसेका गगनमाथि रास्वपाका कार्यकर्ताहरूले रविको मुद्दा प्रभावित पार्न पोखरा पुगेको भन्दै होटलकै नाम सार्वजनिक गरियो। तर आइतबार सहकारी पीडितले पार्टी कार्यालयमा गगनसँग भेट्न खोज्दा उनले इन्कार गर्दा पीडित प्रदर्शनमै उत्रिए। सहकारी पीडितलाई नै भेट्न नमानेका गगन मुद्दा प्रभावित पार्न गएको रास्वपाको आरोप खण्डित भएको छ। सूर्यदर्शन सहकारीको रकम अपचलन मुद्दामा कास्की जिल्ला अदालतमा लामिछाने सहितका प्रतिवादीहरूको ठुनछेक बहस चलिरहेको छ। यस क्रममा सरकारी पक्ष र पीडित पक्षका तर्फबाट लामिछाने विरुद्ध बहस गर्दा रास्वपाका नेता तथा कार्यकर्ताहरू सशङ्कित र आक्रोशित बनेका छन्। रवि लामिछानेको पक्षमा नाम चलेका झन्डै 15 जना वकिलहरूले बहस गर्दा सरकारी वकिल कार्यालयले काठमाडौँबाट झिकाएको विषयलाई समेत रास्वपाले अनावश्यक उचालेको देखिन्छ। लामिछाने विरुद्ध कसैले पनि बहस गर्नै नहुने भन्ने खालको विचारबाट रास्वपा नेता तथा कार्यकर्ताहरू गुज्रिनु अराजनैतिक प्रवृत्ति भएको सहकारी पीडितका पक्षमा बहस गर्न पोखरा पुगेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बताए। त्रिपाठीले बहसका क्रममा पनि रास्वपाका सभापति लामिछानेलाई नैतिकता छ भने आफ्नो नेता कार्यकर्तालाई गाली गलोजमा उत्रिनबाट रोक्न निर्देशन दिन आग्रह गरेको बताए। कुनै पनि विचार नभएको भिडको रूपमा रास्वपा देखिएको उनको टिप्पणी छ।
न्यायाधीशको फोटो चाहिँ के छ भने ट्रोल गरिन्छ, हामी त्यहाँ बहस गर्न गएका वकिलहरूलाई तथा नाम गाली गलोज गर्न लगाइन्छ, हामीलाई नै असुरक्षित बनाइन्छ भने बाहिर आइसकेपछि पीडितहरूले न्याय पाउँछन्? रविका भक्तजनहरूलाई दुःख लाग्दो होला, उनीहरूले चाहिँ के छ भने सामाजिक सञ्जाललाई फोहोर बनाएका छन्, अश्लील शब्दमा गाली गलोज गर्दैछन्, अलिकति पनि सभ्यता छैन।
सरकारले पछिल्लो समय ल्याएको सहकारी विधेयक समेत सभापति लामिछानेलाई फसाउन ल्याएको भन्दै उनीहरूले विरोध जनाइरहेका छन्, जबकि उनीहरूले भने जस्तो सहकारी विधेयकमा कुनै पनि तथ्य भेटिँदैन। त्यस्तै दल विभाजन अध्यादेशको विषयमा पनि रास्वपाले आपत्ति जनाएको छ। आफ्नो दल विभाजन गर्न सरकारले यो अध्यादेश ल्याउन खोजेको जस्तै गरी सशङ्कित बन्दा रास्वपा फुट्न सक्ने भए सो पार्टीभित्र रहेको देखिन्छ।
यत्रो ठुलो गठबन्धन, त्यो गठबन्धनको पदाधिकारीहरू सबै सार्वजनिक वृत्तमा लागेको छ, डकुमेन्ट देखाइदिउँ भनेर धम्की दिएको छ, सबै गरेछ हैन। त्यही सरकारको मातहतमा रहेको गृह मन्त्रालय मातहतको एउटा विभागले प्रमाणित गरेर पठाउँछ कि यो त फेक रहेछ भनेर, अनि त्यो मिडिया अब किन बोल्दैन?
सभापति लामिछाने ठुनामा परेको पीडा एकातिर छ भने उनीहरूको आरोपको प्रतिवाद तथा खण्डन गर्नुपर्ने बाध्यताका कारण रास्वपाका नेताहरूको आक्रोश झनै बढ्दै गएको छ। लामिछानेको विपक्षमा कोही उभिएर बोले भने पनि व्यक्तिगत गोपनीयता र संवेदनशीलतालाई समेत ख्याल नगरी उनीहरूमाथि सामाजिक सञ्जालमा अभद्र र क्षुद्र रूपमा प्रस्तुत हुन थालेका छन्, जसले विकल्प भनिएका नयाँ शक्तिहरू आफै उदाङ्गिँदै गएको विश्लेषण हुन थालेको छ। विकल्प भनेको नयाँ र नामले नहुने भन्दै विचार र आचरणले देखिने कतिपय विश्लेषकको तर्क छ।
रास्वपाको प्रणाली के रहेछ भनेदेखि मौरीको रानोको रूपमा उनीहरूले चाहिँ सभापतिलाई विकास गरेको रहेछ। अब मौरीको रानो हरायो यताउता भयो भने सिङ्गो त्यो मौरीको गुँडै तसनस हुन्छ अरे क्या, मर्छ नै अरे भुतु भुतु। अहिले चाहिँ रास्वपाको त्यही स्थिति हो।
पोखरामा ठुनचेक बहस जारी रहेकै समय काठमाडौँ स्थित स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा लामिछाने सहितका 39 जना विरुद्ध अर्को मुद्दा दायर भएको छ, जहाँ गोर्खा मिडियाका अध्यक्ष जीवी राई र लामिछानेको संयुक्त खाता नै खोलिएकोदेखि सवारी लोन लिएको सम्मका विषय रवि विरुद्धका दरिलो प्रमाणका रूपमा देखिएका छन्। पोखराबाट लामिछाने छुटकारा पाइहाले पनि चितवन, पर्सा र बुटवलमा समेत अनुसन्धान जारी रहेकाले त्यहाँ पनि न्यायिक लडाईँ लड्नुपर्नेछ। तर रास्वपाले यो प्रक्रियालाई समेत प्रतिशोधको अर्थमा हेर्ने गरेको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।